नेपालको ड्राइभिङ लाइसेन्स विदेशबाटै रिन्यू गर्न मिल्छ होला कि मिल्दैन होला भन्ने पनि अझैसम्म धेरै साथीहरूलाई कन्फ्युजन नै छ। धेरैले कमेन्ट पनि गर्नुहुन्छ, मेसेज पनि गर्नुहुन्छ। पहिलो स्पष्ट कुरा हो, मिल्दैन। तपाईँले विदेशबाट नेपालको ड्राइभिङ लाइसेन्सलाई रिन्यू गर्न चाहिँ मिल्दैन। तर नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले रिन्यू गर्नको लागि अपोइन्टमेन्ट या फर्म भर्न अनलाइनबाट चाहिँ सक्नुहुन्छ, त्यति मात्र हो गर्न मिल्ने। र यो एकदमै खराब व्यवस्था नै हो भनौँ। ड्राइभिङ लाइसेन्स मैले धेरै देशको देखेको छु, जस्ट तपाईँले चाहिँ रिन्यू गर्नको लागि जति त्यसको चाहिँ राजस्व तिर्नुपर्ने हो त्यति तिरै पुग्छ। ठिक छ, नेपालको व्यवस्था छ, त्यसको लागि मेडिकल गर्नुपर्ने, तपाईँको मेन गरी आँखा चेक गरिन्छ, कलर भिजनहरू चेक गरिन्छ, त्यो नै हो। र त्यति जाबो चेक गर्नको लागि अथवा बायोमेट्रिक गर्नको लागि नेपाल नै धाउन पर्ने यो समस्याको समाधान चाहिँ कहिले हुन्छ होला भनेर म पनि दिक्क भएको छु। विदेशमा हुने साथीभाइहरू जुनसुकै भिसामा भए तापनि उहाँहरूको लागि यति सजिलो छ व्यवस्था गरिदिनको लागि, केही पनि छैन त्यसमा झमेला। विदेशमा जुन देशमा उहाँहरू बस्नुहुन्छ त्यो देशको सरकारी अस्पतालको अथवा नेपाल सरकारले समन्वय गरेर त्यो देशको मान्यता प्राप्त हस्पिटलबाट आई भिजन चेक गरेर ल्याउने, बायोमेट्रिक गर्नै परे एम्बेसी जाने, सक्यो। कति गाह्रो छ र भने एकदम सजिलो छ। यो विषयमा सम्बन्धित सरकारवालाहरूको शीघ्र ध्यान जाओस्, विदेशमा हुने दाजुभाइहरूले लाइसेन्स रिन्यू गर्न पाउन्। र साथमा जस्तो नेपालको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाइन्छ, त्यसको मोफाको स्ट्याम्पिङ जुन हुन्छ, एटेस्टेसन, त्यो अनलाइनबाटै हुन्छ। त्यस्तै गरी ड्राइभिङ लाइसेन्स, जन्म दर्ता, बिहा दर्तादेखि सबै जति पनि कागजपत्र छन् त्यो सबको हजुरहरूले पनि यो भिडियोलाई सक्दो सेयर गरेर सम्बन्धित निकायहरूसम्म पुर्याउनु होला। कुनै एउटा गर्ने मान्छेको अगाडिसम्म यो कुरा पुग्यो भने पक्कै पनि उसले गर्ने पहल गर्नेछ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला।